कक्षा 10 को परीक्षा नलिँदा नेपालको अहिलेको कन्टेक्स्टमा कक्षा 8 को परीक्षा बाह्य परीक्षा लिएर एकैचोटि चाहिँ हामीले 12 को लियौँ भने त्यो 4 वर्षको ग्याप जुन छ नि, त्यो ग्यापमा चाहिँ विद्यार्थीले म आफूलाई जाँच्न पाउँदैन नि, नेसनल रूपमा जाँच्न पाउँदैन। वास्तवमा एउटा पालिका र अर्को पालिका हैन, एउटा प्रदेश र अर्को प्रदेशको विद्यार्थीको स्तर मैले अर्को भन्दा म कति तल छु कति माथि छु भनेर नाप्न नपाएपछि त्यो स्ट्यान्डर्डको कुरामा क्वेसन्स उठ्न सक्छ। इन्डिया हेर्नुहुन्छ भने कक्षा 10 र 12 मा परीक्षा लिन्छ, पाकिस्तान हेर्नुपर्छ भने कक्षा 10 र 12 मा परीक्षा हुन्छ, श्रीलङ्कामा हेर्नुहुन्छ भने 10 अनि 12 मा परीक्षा हुन्छ हैन, बङ्गलादेश हेर्नुहुन्छ भने कक्षा 10 12 मा परीक्षा हुन्छ। हजुरले चाहिँ युकेको सिस्टम हैन हेर्नुभयो भने ओ लेभल र ए लेभल चाहिँ छ हैन। त्यस्तै के अरे फिनल्यान्डको कुरा हेर्नुहुन्छ भने कक्षा 9 पछि अनि 12, चाइनाको कुरा हेर्नुहुन्छ भने 9 पछि त्यसपछि 12 पछि युनिभर्सिटी। त्यसैले हामी चाहिँ त्यस्तो कन्ट्री हो जहाँ चाहिँ कुनै परीक्षै लिन चाहिँ पर्दैन। परीक्षा नभइकन सर्टिफिकेसन कसरी हुन्छ हैन? सर्टिफिकेसन गर्नको लागि परीक्षा हुनै आवश्यकै छ, यो पक्का हो। नतिजा प्रकाशन गर्ने कुराहरूमा चाहिँ केही बाँकी छ। वास्तवमा यो वर्ष सुरु भयो हैन, कक्षा 12 को पनि पूरक परीक्षाको नतिजाको तयारी विशेष गरी अब यो त्यसको लागि चाहिँ करिब 2 हप्ता दसैँ अगाडिसम्म नतिजा निकाल्ने गरी काम भइरहेको अवस्था चाहिँ छ। र हामीले चाहिँ जुन हिसाबले राष्ट्रिय परीक्षा बोर्डले वार्षिक क्यालेन्डर सार्वजनिक गरेर त्यसअनुसारको परीक्षाको कामहरू र परीक्षा बाहेक अरू किसिमका डेभलपमेन्टल कामहरू विशेष गरी परीक्षासँग परीक्षा सुधारसँग सम्बन्धित कामहरू अगाडि बढाएको छ। विशेष गरी र परीक्षा सुधार सम्बन्धी कामहरू र परीक्षा सञ्चालन नतिजा प्रकाशनका विषयहरू यी दुवै कुराहरू हामीले गर्ने हुनाले पनि राष्ट्रिय परीक्षा बोर्डले एकदमै त्यहाँको कर्मचारीहरू बिहानदेखि बेलुकासम्म खटेर काम गर्नुपर्नेछ र अरू ठाउँमा जस्तो 10 देखि 5 होइन कि यो त धेरै हिसाबले खटेर काम गर्नुपर्नेछ। त्यही लाइनबाट पनि राष्ट्रिय परीक्षा बोर्ड पूर्ण रूपले चाहिँ आफ्नो काममा चाहिँ व्यस्त छ। खास गरी के छ भने यसपटक कक्षा 10 को सन्दर्भमा विगतमा जुन हिसाबले पुरानो पाठ्यक्रम अनुसार जुन नतिजा पुरानै लेटर ग्रेडिङ पद्धति अनुसार 2072 मा तयार भएको जुन लेटर ग्रेडिङ थियो त्यही लेटर ग्रेडिङ सिस्टम अनुसारको नतिजा चाहिँ हामीले यो वर्षसम्म गत वर्षसम्म पुरानै पाठ्यक्रम अनुसार कक्षा 10 को परीक्षा एसईई परीक्षा सञ्चालन भएको कारणले पुरानै लेटर ग्रेडिङ अनुसार चाहिँ नतिजा निस्क्यो गत वर्षसम्म। त्यसो हुँदाखेरि कुनै पनि विद्यार्थीहरू तल्लो कक्षाबाट कक्षा 10 बाट माथि जानको लागि न्यूनतम 1.6 GPA ल्याउने विद्यार्थीहरू रोकिएनन्। यसको अर्थ विभिन्न विषयमा गरेर धेरै विद्यार्थीहरू माथिल्लो तहमा जान पाउँथे। तर यसपटक चाहिँ खास कुरो के हो भने 2076 को जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रम अनुसार चाहिँ पाठ्यक्रम परिषदले जुन किसिमको डिसिजन गरेको नयाँ लेटर ग्रेडिङ पद्धति थियो, त्यो नयाँ लेटर ग्रेडिङ पद्धति भनेको के हो त भने न्यूनतम अङ्क कट अफ पोइन्ट विशेष गरी सैद्धान्तिकमा 35% र प्रयोगात्मक अथवा आन्तरिक मूल्याङ्कनमा 40% अङ्क नल्याएसम्म माथिल्लो उनीहरू चाहिँ ग्रेडिङ नहुने, नन ग्रेड हुने र फेरि परीक्षा दिन पर्ने जुन व्यवस्था हो त्यो व्यवस्था चाहिँ यो पटक लागू गरेको हुनाले एकैचोटि चाहिँ 35% नल्याउने विद्यार्थीहरू त माथि जान पाएनन्। त्यसो भएर पनि बाहिर चाहिँ के आयो त भने यो कुराहरू त हरेक विद्यालयले हरेक स्कुलले हरेक कक्षामा सुरुवात त गरिसकेकै हो, तर बाहिर चाहिँ एउटा अभिभावकहरू विद्यार्थीहरू अरू बाहिरबाट चाहिँ जुन किसिमको कुराहरू आयो कि कक्षा 10 को त्यही तहका विद्यार्थीहरू माथिसम्म जानलाई सबैलाई दिनुपर्छ भन्ने चाहिँ एउटा आम पब्लिकको चाहिँ जुन किसिमको चाहिँ इच्छा अथवा मागको आधारमा नेपाल सरकारले सबै दिने भनेर चाहिँ डिसिजन गर्यो हैन। त्यो लाइनबाट कक्षा 10 का विद्यार्थीहरूलाई हामीले सबै परीक्षा सबै विषयका परीक्षामा सामेल हुन चाहिँ दियौँ। भलै यसको नतिजा कस्तो आउँछ हामीले हेर्नुपर्ने बाँकी नै छ। तर अब कक्षा 12 को सन्दर्भमा के हो त भन्दाखेरि त्यो एउटा तहबाट त्यो त विश्वविद्यालयमा जाने तह हो नि। कक्षा 12 पछि चाहिँ विद्यार्थीहरू त विश्वविद्यालय तहमा चाहिँ भर्ना हुने हुन्। त्यसैले विश्वविद्यालय तहमा भर्ना हुने किसिमको कुराहरूलाई अब हामी फेरि पनि एउटा जुन लेटर ग्रेडिङ निर्देशिका जुन नयाँ गरेका छौँ त्यसअनुसार गर्ने कुराहरू सबै दिने किसिमको कुरालाई फेरि त्यसले हैन, त्यसले चाहिँ यो छोटो समयमा चाहिँ फेरि सबै दिएर विद्यार्थीहरूलाई माथि जान सक्ने कुराहरू हुने नहुने एउटा कुरा। र दोस्रो कुरो के छ त भन्दाखेरि यो जुन किसिमको इस्टाब्लिस्ड अलरेडी चाहिँ 3 वर्ष भइसक्यो, यो कक्षा दुई विषयसम्म के अरे जुन विद्यार्थीहरूलाई दुई विषय चाहिँ सम्म दिन पाउने र त्यो अरू चाहिँ विषयहरू अर्को वर्ष दिन पाउने व्यवस्था 3 वर्षसम्म नै त्यो व्यवस्था कायम भएको हुनाले त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था भएन। कक्षा 10 को सन्दर्भमा यो पटक पहिलो वर्ष भएको कारणले पनि एउटा त्यो खालको डिमान्ड आएर त्यसरी परिवर्तन भएको मात्रै हो। त्यसो भएर पनि यस विषयमा चाहिँ हामीले चाहिँ के छ भने अब एक महिनाभित्र विद्यार्थीलाई सातै विषयलाई चाहिँ बर्डन दिने कि नदिने भन्ने पनि क्वेसन आउन सक्छ। त्यसो भएर तर पनि अहिले चाहिँ यो पटक चाहिँ कक्षा 10 को सन्दर्भमा पहिलो वर्ष भएको थियो, त्यसो भएर पनि यसलाई के अरे कक्षा किनभने त्यही विद्यालय शिक्षा भनेपछि चाहिँ कक्षा 12 को अन्त्य हो र कक्षा 10 भनेको चाहिँ 10बाट 11मा जाने किसिमको कुराहरू चान्सेस दिन उपयुक्त हो भन्ने खालको कुरा नेपाल सरकारले ठहरायो। त्यस हिसाबले पनि त्यो चान्सेस दियो। अहिले हामीले लेटर ग्रेडिङ निर्देशिका जुन लागू गरेका छौँ, यो लेटर ग्रेडिङ निर्देशिका लागू गरेको कुराहरू चाहिँ हामीले यो वर्षको लागि मात्रै भनेका छैनौँ। यसको अर्थ हामीले कन्टिन्यू नेक्स्ट इयर पनि त्यो चाहिँ गरेका छौँ र यो पटकको नतिजाको कुरा, यो पटकको चाहिँ प्रतिक्रिया सबै कुरा हेरेर आगामी दिनका कार्यक्रमहरू तय हुन्छन्। र अहिले चाहिँ हामीले यो पाठ्यक्रमलाई पाठ्यक्रम रिभ्यू गर्ने प्रक्रिया पनि अगाडि चलिरहेको छ। पाठ्यक्रम रिभ्यू हुँदा परीक्षा प्रणालीको सन्दर्भमा पनि कसरी चाहिँ यो परीक्षा प्रणालीलाई चाहिँ अगाडि बढाउने, यो चाहिँ जुन परीक्षा लिने हैन, यो चाहिँ खास गरी पूरक परीक्षा दिने व्यवस्था के गर्ने भन्ने विषय चाहिँ त यो परीक्षाका पाठ्यक्रम रिभिजन हुने बेलामा आउने कुरा हो। तर अहिलेलाई चाहिँ हामीले जुन नेपाल सरकारले जुन डिसिजन गरेको छ निर्णय, त्यो निर्णय चाहिँ एकपटकको लागि मात्रै भनेर डिसिजन गरेको छैन। मैले धेरै पटक यो क्वेसन्सहरू आएको देखेको छु हैन। परीक्षा नभइकन सर्टिफिकेसन कसरी हुन्छ हैन? सर्टिफिकेसन गर्नको लागि परीक्षा हुनै आवश्यकै छ, यो पक्का हो। तर परीक्षा कस्तो लिने, कसरी लिने भन्ने हो। त्यही कारणले यहाँले चाहिँ यहाँलाई यो विषयमा मैले के कुरा पनि भन्न चाहन्छु भने बाहिर धेरै कुराहरू हामीले चाहिँ वर्ष दिनमा पढाएर 3 घन्टाको परीक्षाले मूल्याङ्कन हुन्छ त भन्ने चाहिँ यो कुरो बुझ्नु भएको छैन। वास्तविक बुझ्नुपर्ने कुरा के छ भने अहिले विद्यालय तहको नेपालको पाठ्यक्रममा कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम विद्यालय स्कुल बेस्ड नै छ। विद्यालयमा आधारित शिक्षकले विद्यालय तहले नै त्यसको मूल्याङ्कन गरेर नतिजा प्रकाशन गर्ने हो। त्यसको नतिजा वार्षिक परीक्षा हुँदैन, निरन्तर मूल्याङ्कन हो। एक। दोस्रो, कक्षा 4 देखि 8 सम्मको पाठ्यक्रमले अहिले के भन्छ भने 50% आन्तरिक मूल्याङ्कन र 50% चाहिँ बाह्य मूल्याङ्कन। आन्तरिक मूल्याङ्कन भन्नुको अर्थ 50% विद्यालयले हैन दिन्छ र अनि त्यसपछि बाह्य मूल्याङ्कन गरेर अनि त्यसपछि त्यसको नतिजा चाहिँ लिन्छ। त्यो चाहिँ मूल्याङ्कन भन्ने त निरन्तर चलिरहेको छ नि। कक्षा 9 देखि 12 सम्मको आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन दुईटै मूल्याङ्कन छ। त्यसो भएर आन्तरिकमा 25% चाहिँ आन्तरिक मूल्याङ्कन जो चाहिँ सुरुदेखि परीक्षा बाह्य मूल्याङ्कन हुनु बेलासम्म त्यो आन्तरिक मूल्याङ्कन विभिन्न छ त्यसको पनि हैन, त्यसपछि बाह्य मूल्याङ्कन। त्यसैले अब राष्ट्रिय परीक्षा बोर्डले सर्टिफाई गर्छ नि। अहिले हामीले विद्यालयले त सर्टिफाई गर्ने हाम्रो परिवेश त छैन। विद्यालयले सर्टिफाई गरेर हुने खालको कुरा हाम्रो यो शिक्षाको कुरा मात्रै होइन, राष्ट्रिय परीक्षा बोर्ड मात्रै होइन, नेपाल सरकारले अरू ठाउँमा लोकसेवा आयोगमा जाने कुरा, नेपालका युनिभर्सिटीमा भर्ना हुने कुरा हैन, विदेशी विश्वविद्यालयमा भर्ना हुने कुरा, त्यसपछि अरू चाहिँ विभिन्न जागिरमा जाने कुरा, त्यो कुराहरूमा कुन कसले गरेको सर्टिफाई गरेको सर्टिफिकेटको मान्यता हुन्छ भन्ने हो नि। त्यसैले हरेक कन्ट्रीमा के हुन्छ त भन्दाखेरि त्यस्ता संस्थाहरू हुन्छन् जहाँ जसले गरेको अन्तिम मूल्याङ्कन सर्टिफिकेट चाहिँ जुन हुन्छ सर्टिफाई गरेको कुराले अरूलाई मान्यता प्राप्त हुन्छ। त्यसैले नेपालमा के हो त भने नेपालको विद्यालय तहको शिक्षाको मान्यता दिने सर्टिफाई गर्ने संस्था राष्ट्रिय परीक्षा बोर्ड हो। त्यसैले राष्ट्रिय परीक्षा बोर्डले फाइनल इक्जामिनेसन अन्तिम परीक्षा गर्नेछ भन्ने खालको शिक्षा ऐनमै व्यवस्था भएको हुनाले हामीले त्यो लाइनबाट अगाडि बढेका छौँ। यसलाई चाहिँ बाहिर किन भएन भन्ने खालको कुरा भन्दा पनि हामी त्यसरी गरेका छौँ एउटा कुरा। र नेपालका युनिभर्सिटीहरू विश्वविद्यालयहरूमा पनि त्यो खालको मूल्याङ्कन बाहिरी मूल्याङ्कन चाहिँ छ।
यहाँलाई मैले भनौँ कि विदेशी विश्वविद्यालयहरू, विदेशी स्कुल्सहरू, जस्तै यहाँनिर हामीले नेपालमा धेरैजसो फिनल्यान्डको कुरा गर्छौँ, फिनल्यान्डमा परीक्षा हुँदैन भनेर चाहिँ कतिपयले भनेको सुनेको छु। त्यो होइन कि फिनल्यान्डमा पनि सर्टेन वर्षको अन्तिममा होइन, कुनै पनि तहको अन्तिममा बाह्य परीक्षा हुन्छ र जसले चाहिँ के गर्छ भने सर्टिफिकेसन दिन्छ। तर तल्लो कक्षादेखि माथिल्लो कक्षासम्म जाँदा आन्तरिक मूल्याङ्कनमा त्यो परीक्षा आन्तरिक मूल्याङ्कन मात्रै हुन्छ, बाह्य मूल्याङ्कन चाहिँ नभएका कुराहरू छन्। त्यसो भएर पनि यो मूल्याङ्कनको परिपाटी यहाँले भने जस्तै यो आन्तरिक र बाह्य कुनै विद्यार्थीहरूले चाहिँ के छ भन्दाखेरि प्रोजेक्ट वर्क गरेर अथवा चाहिँ अरू चाहिँ विभिन्न वैकल्पिक चाहिँ परीक्षाका चाहिँ के भने खुला किताबहरू लेख्न दिएर, तर त्यसमा प्रश्नपत्र कसरी लेख्ने होइन, कसरी कस्ता प्रश्नपत्र बनाउने, यो विभिन्न खालको छ। खुला किताब हेर्न दिएर पनि परीक्षा लिने परिपाटी छ होइन, कुनै अनलाइनको माध्यमबाट प्रश्न के अरे लिने परिपाटी छ। यहाँले चाहिँ सुन्नुहुन्छ अरू अरू कन्ट्रीहरूमा होइन, त्यस्तो खालको पनि व्यवस्था छ। त्यसैले यो विभिन्न माध्यम हो, तर हामी नेपालमा आन्तरिक र बाह्य दुई किसिमको मूल्याङ्कन गरेर सर्टिफिकेट दिने। कि विद्यार्थीहरूलाई विद्यालयमा परीक्षा केन्द्रित नै बनाइएको छ अहिलेसम्मको सन्दर्भमा। हाम्रो पठन पाठन, हाम्रो चाहिँ खास गरी जुन पाठ्यक्रमले जुन सिकाइ उपलब्धि हासिल गराउने भन्ने छ, कक्षा कोठाको शिक्षण सिकाइ हाम्रो टेक्स्ट बुक होइन, पाठ्यपुस्तक छ र पाठ्यपुस्तकलाई हेरेर मात्रै, पाठ्यपुस्तक लिएर मात्रै कक्षामा जान सक्ने शिक्षकहरू अहिलेसम्म हुनुहुन्छ। हामीले शिक्षकहरूले जबसम्म आफै पाठ्यक्रमको आधारमा पठन पाठन गराउने, त्यसको चाहिँ पाठ्यवस्तुहरू आफै तयार गर्न सक्ने जबसम्म हुँदैन, हामीले यो त क्रमशः सुधार हुँदै जाने कुरो हो। नेपालको अहिलेको परिवेश हामीले हेऱ्यौँ भने के छ भने हाम्रो चाहिँ शिक्षण सिकाइ, हामीले विश्वविद्यालयबाट उत्पादन भएको जनशक्ति जुन हाम्रो चाहिँ शिक्षण सिकाइमा विद्यालयमा चाहिँ जुन किसिमको प्रवेश गरेको छ, त्यो जुन जनशक्ति छ, त्यो जनशक्तिलाई हामीले चाहिँ कसरी हाम्रो विद्यालयको पठन पाठन गराउने भन्ने जुन जसरी सिकाएका छौँ त्यो लाइनबाटै जाने हो। तर अबको परिवेश के हो त भने अबको परिवेशमा शिक्षकभन्दा विद्यार्थीहरू धेरै अगाडि पुगिसके। त्यसैले विद्यार्थीहरूले कस्तो खालको शिक्षण सिकाइ चाहन्छन्, कसरी उनीहरू सिक्न सक्छन्, यो खालको कुराहरूतिर जानुपर्छ। तर यहाँ पनि के छ भने अहिले धेरै परिवेशहरू छ। हामीले चाहिँ शिक्षकहरूले यसो भएन भनेर शिक्षकलाई दोष दिनु मात्रै पनि हुँदैन, किनभने हाम्रो परिवेश कस्तो छ त, विद्यालयको परिवेश कस्तो छ, समाजको परिवेश कस्तो छ, हामीले कस्तो किसिमको चाहिँ शिक्षक चाहिँ के अरे शिक्षा प्राप्त गऱ्यौँ, कसरी हामीले चाहिँ त्यसलाई प्रयोग गर्ने कुरा गऱ्यौँ, यो सबै कुरा हेरेर शिक्षक पनि आफू तयार हुन आवश्यक छ। किनभने शिक्षक तयार नभइकन अहिलेको बच्चासँग सँगसँगै हिँड्न नसकेसम्म त्यो हुँदैन र अहिलेको बच्चालाई पनि हामीले त्यो खालको चाहिँ एउटा वातावरणमा चाहिँ अगाडि लानुपर्छ। यहाँले भने जस्तै अहिले कस्तो छ भने परीक्षाको कुरा घोकेर होइन, घोकेर कुनै पनि प्रश्नको उत्तर घोकेर लेख्ने परिपाटी हाम्रो विगतदेखि हुँदै आएको हो। अहिले पनि हामी चाहिँ हाम्रो कुराहरू कस्तो छ भने अहिले पनि परीक्षा भनेको चाहिँ जसरी पनि पास हुनुपर्छ भन्ने मान्यता पनि छ होइन, परिवेश त्यस्तो छ। विद्यालयमा शिक्षकहरूले जसरी पढाउनुहुन्छ, जसरी चाहिँ सिकाउनुहुन्छ, सिकाउँदाखेरि अहिले पनि विद्यालयमा हेर्नुहोस् आन्तरिक मूल्याङ्कनमा 25% मा 25% अङ्क पाउने र बाह्यमा चाहिँ आउन नसक्ने परिवेश पनि छ। त्यसैले यसलाई कसरी मिलाउने, यो पनि एउटा परीक्षाको चाहिँ सँग सुधार गर्नुपर्ने विषय छ। अर्को कुरो के छ भने हाम्रो परीक्षामा जुन प्रश्नपत्रहरू आउँछ, प्रश्नपत्रहरू सोधिनेमा अहिलेको पाठ्यक्रम अनुसार ज्ञानको कुरा होइन, अनि बोधको कुरा, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन प्रयोग हुने कुरा र त्यसपछि उच्च क्षमता। उच्च क्षमता भनेको विद्यार्थीले एनालाइसिस गर्न सक्ने, विश्लेषण गर्न सक्ने, त्यसको चाहिँ तार्किक रूपबाट उत्तर दिन सक्ने, गर्न सक्ने कुनै होइन, त्यस्तो खालको कुराहरूतर्फ विद्यार्थीलाई सिकाउनुपर्छ। तर हाम्रा विद्यार्थीहरूले अहिले पनि पाठ्यपुस्तक घोकेर अनि परीक्षा कण्ठ गरेर परीक्षामा दिने चाहिँ चलन छ। त्यसैले यो परिवेशलाई नबदलेसम्म हामीले चाहिँ खोजेको, हामीले एक्सपेक्टेसन गरेको कुरा हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले यसको लागि चाहिँ हामीले के चाहियो त भने हाम्रा कक्षा कोठाहरूमा शिक्षण सिकाइ गर्दा विद्यार्थीहरूलाई शिक्षकले विद्यार्थीहरूले के खालको चाहिँ शिक्षा होइन सिकाइ उपलब्धि प्राप्त गर्न खोजेको, पाठ्यक्रमले के उपलब्धि हासिल गराउन चाहिँ पाठ्यक्रममा राखिएको छ, त्यो कुरालाई चाहिँ फोकस गरेर पठन पाठन गर्नु पर्यो। त्यसरी पठन पाठन गराइयो भने अनि परीक्षामा चाहिँ त्यही किसिमका प्रश्नपत्रहरू आए जब साँच्चै विद्यार्थीलाई नाप्ने जुन किसिमको विद्यार्थीहरूलाई जस्तो सिकाइ उपलब्धि हासिल गराउन खोजिएको छ त्यही किसिमको चाहिँ कुराहरू चाहिँ नाप्ने चाहिँ प्रश्नपत्र सोधियो भने विद्यार्थीले त उत्तर दिन सक्छन्। यो खालको कुराहरूको तालमेल हामीले अझै मिलाउन सकिरहेको।
पाठ्यक्रमले के खोजेको छ? विज्ञान कुनै कक्षा, ल मानौ कक्षा 8 को कुरा भनौँ न, हामीले कक्षा 8 को अथवा कक्षा 10 को विज्ञान विषय पढाउँदा त्यसको चाहिँ उपलब्धि के हुने हो त? हामीले खोजेको के हो? विद्यार्थीले चाहिँ के कुरा थाहा पाउने, के कुरा जान्ने, के कुरा चाहिँ प्रयोग गर्न सक्ने, के कुरा विश्लेषण गर्न सक्ने, होइन? त्यो खालको कुराहरू कक्षा कोठामा शिक्षण सिकाइ गर्दा आउँदा त त्यो कुरा हुनु पर्यो नि। विद्यार्थीले त्यो कुरालाई पाठ्यपुस्तक घोकेर मात्रै परीक्षामा गयो भने, कक्षा कोठामा पाठ्यपुस्तक घोक्ने कुरा मात्रै सिकायौँ भने होइन त पुगेन नि। त्यसैले हामीले सिकाउने कुराहरू, कक्षा कोठामा सिकाउने कुराहरू, हामीले पाठ्यक्रमले जे कुरो चाहिँ विद्यार्थीको चाहिँ जे सिप उसमा बदलिने होइन, विद्यार्थीहरूकोमा कस्तो क्षमता चाहिँ खोजेको छ त्यो क्षमता चाहिँ विकास हुने खालको चाहिँ शिक्षण सिकाइ हुनु पर्यो परेन। त्यो शिक्षण सिकाइ गराउनको लागि हाम्रो पाठ्यक्रम, हाम्रो चाहिँ पाठ्यक्रमले दिएको सिकाइ उपलब्धि, कक्षा कोठाको चाहिँ शिक्षण सिकाइ र परीक्षामा चाहिँ सोधिने प्रश्नपत्रको तालमेल मिल्यो भने अनि बल्ल चाहिँ विद्यार्थीले चाहिँ उत्तर त्यसरी चाहिँ परीक्षामा उपलब्धि राम्रो ल्याउन सक्छ। यहाँले भनेको कुरा जीवन उपयोगी भनेको अर्थ के हो भने त्यो त पाठ्यक्रम हो। हामीले अहिलेको पाठ्यक्रम जीवन उपयोगी छ कि छैन भन्ने कुरा दोस्रो छलफलको विषय हो। तर अहिलेको चाहिँ यहाँले उठाएको विद्यालयको नतिजाको कुरा, विद्यार्थीको अहिलेको पाठ्यक्रमको कुरा, अहिलेको शिक्षण सिकाइको कुरा, यो तिनटै कुरामा चाहिँ आपसमा तालमेल बनाउनु। बोर्डले सञ्चालन गर्ने किन गर्यो भनेर सोधेर पुग्दैन। यो त बोर्डको मात्रै कुरो होइन नि। सङ्घीयताको सन्दर्भमा हामीले कसले परीक्षा सञ्चालन गर्ने भन्ने विषय त हाम्रो चाहिँ ऐन कानुनमा व्यवस्था हुनु पर्यो कि हो कि होइन। अहिलेको ऐनले के छ भने सङ्घीयतामा गए पनि मतलब विद्यालय तहको व्यवस्थापकीय अधिकार चाहिँ स्थानीय सरकारको हो। तर त्यसको टेक्निकल पार्टहरू अहिले चाहिँ के छ भने टेक्निकल पार्ट भनेको पाठ्यक्रम, परीक्षा जस्ता विषयहरू के हुन् त भने नितान्त प्राविधिक विषयहरू हुन् र ती प्राविधिक विषयको सन्दर्भमा पाठ्यक्रम पनि अहिले केन्द्रीकृत पाठ्यक्रम छ होइन। र चाहिँ खास गरी राष्ट्रिय पाठ्यक्रम परिषद जुन छ, राष्ट्रिय पाठ्यक्रम चाहिँ परिषद भएपछि हाम्रो चाहिँ राष्ट्रिय पाठ्यक्रम र मातृभाषाको पाठ्यक्रम, स्थानीय पाठ्यक्रम पनि छ। दोस्रो परीक्षा पनि कस्तो छ भने नेसनल रूपमा चाहिँ हामीले सर्टिफाई विद्यालय तहको शिक्षाको अन्तिम सर्टिफिकेसन गर्ने चाहिँ राष्ट्रिय परीक्षा बोर्ड हो र त्यसपछि कक्षा 10 को परीक्षाको सर्टिफिकेसन गर्ने पनि राष्ट्रिय परीक्षा बोर्डले गर्ने भनिएको छ र कक्षा 8 को सर्टिफिकेसन स्थानीय सरकारले गर्ने भनिएको छ। त्यसैले अहिलेको चाहिँ प्राविधिक हिसाबले यही लाइनको कुरा छ। तर यहाँले भने जस्तै अहिलेको सन्दर्भमा शिक्षा, विद्यालय शिक्षा सङ्घीयताको हिसाबले स्थानीय सरकारलाई पुग्यो। स्थानीय सरकारको अधिकार क्षेत्रभित्र रहेका विषयहरू जस्तै विद्यालयको सन्दर्भमा कक्षा 8 को परीक्षा गर्ने विषयहरू त्यो चाहिँ विद्यालय स्थानीय सरकारको छ र राष्ट्रिय परीक्षा बोर्ड चाहिँ एउटा अभिभावक भएको नाताले परीक्षाका नीतिगत कुराहरूलाई त्यो सपोर्ट गर्ने कुरा हो। त्यसैले राष्ट्रिय परीक्षा बोर्डले त्यो सपोर्ट गरिरहेको छ। कक्षा 10 को सन्दर्भमा यहाँले भन्नुहुन्छ भने कक्षा 10 को कुराहरू पोलिसीगत नीतिगत रूपबाट प्रदेश तहबाट सञ्चालन गर्ने भनिएको छ। तर अहिलेसम्म त्यसको सर्टिफिकेसन कसले गर्ने त भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले भनेको छ। त्यसैले हामीले चाहिँ के छ भने शिक्षा राष्ट्रिय परीक्षा बोर्ड नियमावली बनाएका छौँ र अहिले चाहिँ कक्षा 10 को परीक्षाको सन्दर्भमा सबै व्यवस्थापकीय पाटो हेर्नको लागि प्रदेश परीक्षा व्यवस्थापन समिति छ र त्यो समितिले प्रदेश स्तरको परीक्षाको सबै व्यवस्थापकीय पाटो हेरेको छ। र हामीलाई लाग्छ कि अबको कन्टेक्स्टमा अहिले शिक्षाको चाहिँ जुन विधेयक छ त्यो विधेयक चाहिँ सम्मानित हैन संसदमा छ। विधेयकभित्र कक्षा 10 को परीक्षाको कुरो उठेको त छैन, तर धेरैजसो माननीय ज्यूहरूबाट चाहिँ यो के आएको छ भने कक्षा 10 को परीक्षा आवश्यक छ र त्यो प्रदेश अन्तर्गत हुनुपर्छ भन्ने लाइनबाट पनि छ। त्यसो भएर पनि यहाँलाई मैले के कुरो भने यो चाहिँ स्थानीय सरकारकै हो, व्यवस्थापकीय पक्षका कुरा, विशेष गरी विद्यालयको व्यवस्थापकीय पक्ष स्थानीय सरकारकै हो। त्यसैले कक्षा 8 को परीक्षालाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि स्थानीय सरकारले एकदमै तयार हुनुपर्छ र त्यही लाइनमा पनि राष्ट्रिय परीक्षा बोर्डले स्थानीय सरकारका अन्तर्गतका शिक्षकहरूलाई ट्रेनिङ दिने, कार्यशाला सञ्चालन गर्ने, प्रश्नपत्र कसरी बनाउने, उत्तर पुस्तिका कसरी प्रश्न निर्माण के अरे जाँच्ने, यो कुराहरूमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले के गरेको छ भने एउटा चाहिँ फेसिलिटेसन गरिरहेको छ। कक्षा 10 को कुरामा प्रादेशिक रूपमा गर्ने कुराहरूमा पनि हामीले प्रदेशलाई चाहिँ फेसिलिटेसन गरिरहेको अवस्था छ। तर कक्षा 12 को सन्दर्भमा यो चाहिँ के हो त भने राष्ट्रिय रूपबाट नै यसको सर्टिफिकेसन दिने व्यवस्था अहिलेसम्म छ हैन। त्यो हिसाबले चाहिँ हामीले राष्ट्रिय रूपबाट चाहिँ राष्ट्रिय जुन परीक्षा बोर्डको जुन व्यवस्था छ, राष्ट्रिय परीक्षा बोर्डले एउटा विद्यालय तहको अन्तिम परीक्षाको सर्टिफिकेसन गर्छ र चाहिँ कक्षा 10 को सन्दर्भमा अहिलेसम्म पनि कानुन त चाहिँ कक्षा 10 को सर्टिफिकेसन राष्ट्रिय परीक्षा बोर्डले नै गर्ने भनेको कारणले पनि हामीले चाहिँ गरिरहेका छौँ, राष्ट्रिय परीक्षा बोर्डले गरिरहेको छ। तर व्यवस्थापकीय पाटो सबै चाहिँ के छ भने प्रदेशले गरिरहेको छ। त्यसैले यो लाइनबाट चाहिँ के हुन्छ त भन्दाखेरि सबै कुराहरू स्थानीय तहमा गए तापनि कसरी जाने के गर्ने भन्ने खालको कुरो स्पष्ट चाहिँ डिमार्केसन जहाँ छ त्यो कुराहरू चाहिँ गर्ने हो।
होइन यो
र विशेष गरी प्रशासनिक कुराहरू, व्यवस्थापकीय कुरा स्थानीय तहको, तर प्राविधिक कुराहरू त सङ्घले सपोर्ट पनि गर्नु पर्यो नि, त्यस लाइनबाट त्यो कारणले पनि अहिलेसम्म रहेको छ। अब भोलि हामीले हेरौँ कि शिक्षा ऐन जब आउँछ हैन, शिक्षा ऐन आइसकेपछि यी धेरै कुराहरू स्थानीय तहका चाहिँ कुरा अधिकारका कुरा, प्रदेश तहका अधिकारका कुरा र सङ्घीय तहका अधिकारका कुराहरू स्पष्ट हुन्छन्। मैले चाहिँ यहाँ मार्फत त्यो कुराहरू अनुरोध गर्न चाहन्छु। बोर्ड चाहिँ राष्ट्रिय परीक्षा बोर्ड चाहिँ त के छ भने नेपाल सरकारको सँग चाहिँ एउटा सँगसँगै जाने हैन। हुन त यो स्वायत्त बोर्ड हो, तर पनि नेपाल सरकारका कामहरूलाई अगाडि बढाउने लाइनमा बनेको हुनाले हाम्रो चाहिँ त्यस्तो खालको बोर्डको तर्फबाट त्यस्तो खास प्रतिक्रिया छैन। अरू एउटा मलाई चाहिँ टेक्निकल्ली शिक्षाको विद्यार्थीको हैसियतले सोध्नुभयो भने त छुट्टै विषय छ, त बोर्डको अध्यक्षको हिसाबले चाहिँ मैले त्यति धेरै भन्नु आवश्यक छैन। तर केही कुराहरूमा कतिपय विषय सवालहरूमा चाहिँ बोर्डले आफ्ना प्रतिक्रियाहरू दियो, किनभने सम्मानित समिति जुन शिक्षा स्वास्थ्य तथा सूचना जुन प्रविधि समिति छ, त्यो समितिले चाहिँ जुन बोलाएर चाहिँ राष्ट्रिय परीक्षा बोर्डको विषयमा चाहिँ जुन किसिमको दृष्टिकोणहरू राख्न चाहिँ भनेको कारणले पनि हामीले म आफै स्वयं उपस्थित भएर त्यो दृष्टिकोण राखेको थिएँ। दुई तिनवटा कुरा छ। राष्ट्रिय परीक्षा बोर्ड एउटा के हो त भने स्वायत्त संस्था हो र त्यसो भएको कारणले पनि हरेक कुराहरूमा चाहिँ नेपाल सरकारले बनाएको नीति नियमभित्र रहेर राष्ट्रिय परीक्षा बोर्डका काम कारबाहीहरूलाई स्वतन्त्र रूपबाट अगाडि बढाउनु पर्छ भन्ने चाहिँ एउटा विषय हो, त्यो खालको कुरा। दोस्रो, मैले मुख्य रूपबाट चाहिँ उठाएको विषय के हो त भने अहिले चाहिँ कक्षा 10 को परीक्षा यो जुन अहिलेको चाहिँ विधेयक छ, प्रस्तावित जुन विधेयक छ, त्यो प्रस्तावित विधेयकभित्र कक्षा 10 को परीक्षालाई लिनुपर्छ भनेर राखिएको छैन। त्यसो भएर स्ट्रङ मेरो व्यक्तिगत हिसाबले र राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको हिसाबले पनि, अध्यक्षको हिसाबले किनभने परीक्षाको जिम्मेवार संस्थाको अध्यक्ष भएको हिसाबले मैले चाहिँ स्ट्रङली के राखेको हो भने हामी चाहिँ नेपालको कन्टेक्स्टमा कक्षा 12 सम्म विद्यालय शिक्षा भए तापनि हामीले कक्षा 10 पछि 10 पास गरेर गएका विद्यार्थीहरूको सन्दर्भमा सर्टिफिकेसन गर्ने संस्था आवश्यक छ र कक्षा 10 पास गरेको विद्यार्थी लोकसेवा आयोगमा अहिलेसम्म पनि खरदारको चाहिँ परीक्षा दिनको लागि कक्षा 10 आवश्यक छ। विभिन्न सङ्घ संस्थाहरूमा कक्षा 10 पास गरेको भन्ने विषय छ। कतिपय सन्दर्भमा कक्षा 10 पास गरेर पढ्न चाहिँ बाहिर जाने किसिमको कुराहरूमा हैन, अथवा कक्षा 10 पछि टेक्निकल भोकेसनल एजुकेसनमा चाहिँ जाने सिटीभिटीको कुराहरू विभिन्न ठाउँहरूमा जाने कुराहरूमा 10लाई सर्टिफाई गर्न आवश्यक छ। तर 10लाई सर्टिफाई नगरिकन हामीले कक्षा 10 को विद्यालयले नै सर्टिफाई गरेर माथि जाने किसिमको कुराहरू अहिलेसम्म त्यो खालको कुराहरूलाई क्लियर गर्नुपर्छ एउटा, यदि हामीले कक्षा 10 को परीक्षा नलिने हो भने पनि। तर कक्षा 10 को परीक्षा नलिँदा नेपालको अहिलेको कन्टेक्स्टमा कक्षा 8 को परीक्षा बाह्य परीक्षा लिएर एकैचोटि चाहिँ हामीले 12 को लियौँ भने त्यो 4 वर्षको ग्याप जुन छ नि, त्यो ग्यापमा चाहिँ विद्यार्थीले म आफूलाई जाँच्न पाउँदैन नि, नेसनल रूपमा जाँच्न पाउँदैन। वास्तवमा एउटा पालिका र अर्को पालिका हैन, एउटा प्रदेश र अर्को प्रदेशको विद्यार्थीको स्तर मैले अर्को भन्दा म कति तल छु कति माथि छु भनेर नाप्न नपाएपछि त्यो स्ट्यान्डर्डको कुरामा क्वेसन्स उठ्न सक्छ। र अर्को कुरो के छ भने 12सम्म पुग्दाखेरि त्यसको स्तर विद्यार्थीले आफ्नो स्तर नापेन भने, नाप्दै गएन भने ऊ चाहिँ के छ भने स्वतन्त्र भयो र हामीले चाहिँ विद्या कन्ट्रोल गर्न सकेन विद्यालयले भने त्यो 12सम्म पुग्दाखेरि त्यसको क्वालिटी धेरै माथि जाने कुरामा शङ्का लाग्छ। त्यसो भएर पनि हामीले चाहिँ कक्षा 10 आवश्यक छ। र हामीले चाहिँ के हो त भने यो कुरा नेपाल एलुफ एक्लै चाहिँ हामीले चाहिँदैन भनेर कुनै रिसर्च त हामीले गरेका छैनौँ। कक्षा 10 चाहिँदैन भनेर रिसर्च गरेर चाहिँ यो इस्टाब्लिस गरेको कुरा त होइन।
कक्षा इन्डिया हेर्नुहुन्छ भने कक्षा 10 र 12 मा परीक्षा लिन्छ। पाकिस्तान हेर्नुपर्छ भने कक्षा 10 र 12 मा परीक्षा हुन्छ। श्रीलङ्कामा हेर्नुहुन्छ भने 10 अनि 12 मा परीक्षा हुन्छ, हैन। बङ्गलादेश हेर्नुहुन्छ भने कक्षा 10 12 मा परीक्षा हुन्छ। हजुरले चाहिँ युकेको सिस्टम हैन हेर्नुभयो भने ओ लेभल र ए लेभल चाहिँ छ, हैन। त्यस्तै के अरे फिनल्यान्डको कुरा हेर्नुहुन्छ भने कक्षा 9 पछि अनि 12, चाइनाको कुरा हेर्नुहुन्छ भने 9 पछि त्यसपछि 12 पछि युनिभर्सिटी। त्यसैले हामी चाहिँ त्यस्तो कन्ट्री हो जहाँ चाहिँ कुनै परीक्षै लिन चाहिँ पर्दैन। नेपालमा त अघि भन्नुभयो कि नेपाल भनेको इक्जामिनेसन भनेको क्वालिटीको इन्डिकेटर्स नाप्ने ठाउँ हो। हामीले जब परीक्षा सुरु भयो भने अनि विद्यार्थीले पढ्न सुरु गर्छन्। त्यसो भएर पनि हामीले अहिले नै नेपालमा परीक्षा चाहिँदैन भन्ने चाहिँ अवस्थामा हामी पुगेका छैनौँ। त्यसो भएर पनि मेरो अनुभवले चाहिँ कक्षा 10 को परीक्षा लिन आवश्यक चाहिँ छ। त्यो कारण मैले एउटा कुरा यो उठाएँ। दोस्रो, अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको विशेषमा जिल्लाको परीक्षा कक्षा 8 को परीक्षा अहिले हामीले स्थानीय तहलाई शिक्षाको पूर्ण अधिकार दिएका छौँ, हैन। र स्थानीय तहलाई पूर्ण अधिकार दिएपछि त स्थानीय तहलाई सशक्त बनाउनु पर्यो नि, हैन। र हामीले जिल्ला शिक्षा समन्वय इकाइलाई चाहिँ आधा प्रश्न बनाउने र आधा प्रश्न चाहिँ स्थानीय तहले बनाउने भन्ने कुरो पनि त्यहाँनिर चाहिँ लेखिएको छ। त्यसैले यो कुरा पनि त्यति उपयुक्त हुँदैन भन्ने विषय पनि मैले उठाएको विषय हो। किनभने स्थानीय सरकारलाई हामीले जिम्मेवारी दियौँ भने स्थानीय सरकारलाई नै सक्षम बनाउनु पर्यो नि। त्यति कम्तीमा विद्यालय तहको शिक्षाको टोटल जिम्मेवार बनाउने भनेर हामीले संविधानमा लेख्यौँ भने कक्षा 8 को परीक्षा सञ्चालन गर्न पनि ऊ सक्दैन भन्ने चाहिँ म्यासेज चाहिँ जानु सङ्घीयताको कन्टेक्स्टले राम्रो भएन। यो कुरा पनि मैले उठाएँ। र अर्को सबभन्दा इम्पोर्टेन्ट मुख्य कुरो के उठाएको छु भने अब दुईटा कुरा उठाएको छु कि एउटा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष अहिले चाहिँ नियुक्ति हुँदाखेरि खास गरी लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा बन्ने समितिले सिफारिस गरेर नेपाल सरकारले नियुक्ति गर्छ। भोलिको कन्टेक्स्टमा हामीले अहिले प्रस्तावित कन्टेक्स्टमा के छ भने राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने माननीय सदस्यको संयोजकतामा बन्ने समितिले चाहिँ सिफारिस गर्ने भन्ने कुरो छ। भोलि राष्ट्रिय योजना आयोग भनेको जुन सरकार बन्छ त्यही सरकारको चाहिँ व्यक्ति चाहिँ के हुन सक्छ त भने राष्ट्रिय योजना आयोगको सदस्य हुन सक्छ। त्यसैले त्यो हुँदा के हो त भने त्यहाँ नितान्त पोलिटिक्स राजनीतिले चाहिँ प्रभाव पार्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसैले कुनै पनि बोर्डको अध्यक्ष सिफारिस गर्दा कुनै पनि राजनीतिक चाहिँ हिसाबबाट हैन सिफारिस हुनु हुँदैन। त्यसैले यो कुरा पनि अर्को एउटा मैले उठाएको विषय हो। र अन्तिम विषय के हो त भने त्यहाँनिर भएका अहिले कर्मचारीहरू जो छन् अहिले अस्थायी करार ज्यालादारी, ज्यालादारी छैनन्, अस्थायी करार अस्थायी र ज्यालादारी छन्, करार छैनन्। यो अस्थायी र ज्यालादारी कर्मचारीहरू धेरै वर्षदेखि उच्च माध्यमिक शिक्षा परिषदभन्दा अगाडिदेखि नियुक्ति भएका कर्मचारीको विषय चाहिँ त्यहाँ चाहिँ क्लियर छैन, त्यहाँ उठेको छैन, त्यहाँ लुकेको छ। त्यसै ती कर्मचारीहरूलाई पनि अहिलेसम्म धेरै वर्ष काम गरेका होइन, 2073 भन्दा अगाडिदेखि नै काम गरेर चाहिँ अहिले काम गरिरहेका के अरे कर्मचारीको विषयमा पनि केही कुरा बोल्न आवश्यक छ। त्यस्ता कर्मचारीहरूलाई त्यत्तिकै हामीले के गर्ने? त्यसैले यो विषय पनि मैले उठाएको थिएँ। त्यसैले यो किन भनेदेखि यो हरेक ठाउँहरूमा अहिले चाहिँ धेरै हिसाबबाट अहिलेको चाहिँ जुन शिक्षा जुन किसिमको चाहिँ प्रस्तावित शिक्षा विधेयक छ त्यो शिक्षा विधेयकमा हरेक संस्थाका आफ्ना आफ्ना कुराहरू चाहिँ छन्।
यो शिक्षा
त्यसो भएर पनि यो उठाएको हो। तर यो उठाए तापनि अहिले चाहिँ सम्मानित संसदभित्र शिक्षा समितिमा छ, शिक्षा समितिमा छलफल गरेर माननीय सांसदज्यूहरूबाट माननीयज्यूहरूबाट आएका सुझावहरू गरेर नेपाल सरकारले यो ल्याउने हो। त्यसैले यो नितान्त नेपाल सरकारको अधिकार क्षेत्रभित्र होइन सम्मानित संसदभित्र रहेको कारणले योभन्दा बढ्ता सुझाव दिने हो हामीले र योभन्दा बढ्ता चाहिँ भन्नु चाहिँ आवश्यक छ जस्तो। समग्रमा बन्नुपर्ने शिक्षा विधेयक वास्तवमा विधेयकमा निकै धेरै विषयहरूलाई व्याख्या भन्दा पनि विधेयकमा मेजर कुराहरू राखेर नियमावलीमा चाहिँ हैन ऐनमा मेजर कुरा राखेर नियमावलीमा ल्याउन उपयुक्त हुन्छ। त्यहाँनिर अहिलेको शिक्षा विधेयकमा धेरै पोर्सनहरू विशेष गरी शिक्षासँग शिक्षकसँग सम्बन्धित विषयहरू निकै धेरै विषयहरू विधेयकभित्र रहेको कारणले मान्छेले चाहिँ एउटा के छ भन्दाखेरि शिक्षा शिक्षकमुखी बन्यो भन्ने खालको कुरो त्यसरी चाहिँ मान्छेले चाहिँ भनेको होला। तर पनि नेपालमा शिक्षकका कतिपय समस्याहरू चाहिँ छन् र विधेयक आइसकेपछि हामीले देख्यौँ सडकमा नै शिक्षकहरू आउनुपर्ने परिस्थिति जुन बनेको छ, यो बनेको कुराभित्र त कहीँ न कहीँ केही न केही विषयहरू छन् होला। त्यही विषयहरू छन् भनेको कारणले पनि नेपाल सरकारले शिक्षकहरूसँग वार्ता गरेर कतिपय विषयहरूलाई सम्बोधन गर्ने लाइनमा चाहिँ नेपाल सरकारले पनि कतिपय विषयहरू बोलिसकेको कारणले पनि यो विषय चाहिँ यसरी नै व्याख्या गर्न उपयुक्त हुन्छ होला। र हामीले चाहिँ के छ भन्दाखेरि नेपालको संविधानले जुन किसिमका कुराहरूलाई इन्स्योर, जस्तै अनिवार्य तथा निःशुल्क शिक्षाको कुरा नेपालको संविधानले नै हैन, कक्षा 8 सम्म अनिवार्य निःशुल्क शिक्षा र कक्षा 12 सम्मको निःशुल्क शिक्षालाई इन्स्योर गर्ने जुन किसिमको प्रावधान राखेको छ, यो कुराहरूलाई सुनिश्चित हुने गरी शिक्षा ऐनभित्र यी विषयहरूको सुनिश्चितता हुन आवश्यक चाहिँ छ। र त्यसबाहेक चाहिँ हामीले अहिले जसरी चाहिँ अहिलेको व्यवस्थापकीय पक्षमा कतिपय खास गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका अधिकारका कुराहरू संविधानले मेन्सन गरेका जुन अधिकार छन् ती अधिकारका कुराहरूमा क्लियरली चाहिँ त्यस्ता कुराहरूलाई एकदमै स्पष्ट साथ चाहिँ हाम्रो मतलब ऐनमा आयो भने अहिले चाहिँ कतिपय सन्दर्भमा देखिएका दुविधाहरू चाहिँ निर्मूल हुन्छन् र काम गर्न सजिलो हुन्छ। यो विषय चाहिँ मेजर विषय हो र अरू विषयहरू त हामी अन्डरस्ट्यान्डिङ विभिन्न ठाउँहरूमा, किनभने स्टेक होल्डर्सका त हरेकका आफ्ना आफ्ना दृष्टिकोण त छन्, आफ्नो पक्षमा बोल्छन्, तर हामीले समग्र चाहिँ कन्ट्रीको लागि के आवश्यक हो, समग्र विद्यार्थीहरूको चाहिँ हित कसरी हुन्छ, समग्र शिक्षकको हित पनि कसरी हुन्छ र ओभरअल नेपाल कन्ट्रीको लागि चाहिँ ओभरअल शिक्षाको हित कसरी हुन्छ, शिक्षालाई हामीले कसरी चाहिँ अगाडि लान सक्छौँ, गुणस्तरीय शिक्षा कसरी दिन सक्छौँ, बालबालिकाहरूलाई संविधानले इन्स्योर गरेको चाहिँ अनिवार्य र निःशुल्क शिक्षा कसरी गुणस्तरीय रूपमा दिन सक्छौँ, यो कुराहरू चाहिँ वास्तवमा यसले चाहिँ यो जुन ऐन छ ऐनले चाहिँ स्पष्ट पार्न आवश्यक हुन्छ। र त्यो कुराहरूमा कतिपय धेरै 28 सालदेखि विभिन्न बेला बेलामा सुधार गर्दै हैन, संशोधन गर्दै चाहिँ अहिलेसम्म हामी शिक्षा ऐनलाई ल्याएका छौँ र परिवेश अनुसारको 2072 पछि नयाँ संविधान आएपछि पनि शिक्षा ऐन संशोधन त भएको छ नि। त्यसो भएर पनि यो कुराहरूलाई पनि विचार गर्दै हामीले चाहिँ आम पब्लिकको अहिलेको सङ्घीयताको कन्टेक्स्टमा एकदमै स्थानीय सरकारलाई हामीले जुन किसिमको अधिकार दिएका छौँ त्यो कुराहरूलाई समेत सम्बोधन हुने गरी प्रदेश सरकारलाई दिएका अधिकार, स्थानीय सरकारलाई दिएका अधिकार र सङ्घीय तहमा रहेका जुन एउटा सैद्धान्तिक हिसाबले नीतिगत रूपबाट चाहिँ सङ्घीय सरकारले बोल्नुपर्ने विषयहरूलाई त्यहाँनिर त्यो डिमार्केसन क्लियर रूपबाट आउनुपर्छ। अन्य विषय त हामीले छलफलबाट माननीय ज्यूबाट होइन जुन किसिमको ऐन बनाउने जुन निकाय छ त्यो निकायले दिने चाहिँ सुझाव चाहिँ हो। यति कुरा चाहिँ मेरो अनुभवले चाहिँ अहिले भइरहेको कुराहरू यति कुरा बोलेँ। र यहाँले शिक्षकको कुरा उठाउनुभयो। नेपालमा अहिले शिक्षक व्यवस्थापनको ठुलो समस्या छ। अहिलेको शिक्षामा सबभन्दा ठुलो समस्या शिक्षक व्यवस्थापन हो। त्यसो भएर पनि शिक्षक व्यवस्थापनका सन्दर्भमा केही कुराहरू त्यहाँनिर केही बढ्ता आएको। यो के अरे नेपाल सरकारले राष्ट्रिय परीक्षा बोर्डले आफै कुनै डिसिजन गर्छ त? त्यो त गर्न सक्दैन। राष्ट्रिय परीक्षा बोर्डले डिसिजन गरेर त्यो लिएको पनि होइन। र अहिलेसम्म के भने राष्ट्रिय परीक्षा बोर्ड चाहिँ हिजो उच्च माध्यमिक शिक्षा परिषद हुँदै अहिलेसम्म आयो। राष्ट्रिय परीक्षा बोर्डमा नेपाल सरकारले दिने पैसा जिरो छ। कक्षा 10 को परीक्षा सञ्चालन गर्नको लागि चाहिँ राष्ट्रिय परीक्षा के अरे नेपाल सरकारले दिन्छ र कक्षा चाहिँ 12 को सन्दर्भमा केही नोमिनल पैसा चाहिँ दिन्छ। त्यहाँको कर्मचारी लगायत त्यहाँको परीक्षा सञ्चालन व्यवस्थापन गर्ने कुराहरू यही चाहिँ के छ भने विद्यार्थीहरूबाट न्यूनतम शुल्क उठाएर अहिलेसम्म यो शुल्क पनि धेरै पहिलादेखिको शुल्क हो, त्यो न्यूनतम शुल्क उठाएर यसैबाट गरिरहेको छ कि नेपाल सरकारले राष्ट्रिय परीक्षा बोर्डलाई सर्टेन रकम दिएर होइन, अनुदान दिएर अथवा चाहिँ यो कुराहरूको लागि यति भनेर चाहिँ दिएपछि यो त उठाउनु पर्ने आवश्यकता त छैन होइन। त्यसो भएर त्यो त्यसरी व्याख्या गर्न मिल्दैन, किनभने हामीले त्यो मात्रै हो कक्षा 9 क्लासमा चाहिँ नेपाल सरकारले राजस्व त कक्षा 9 मा पनि उठाइरहेको अवस्था छ, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ राजस्व त उठाएको होइन। त्यसो भएर यो विषयलाई हामी अलिकति अनिवार्य निःशुल्क शिक्षासँग जोड्दाखेरि यो सबै कुराहरू हामीले विद्यालय तहको कुराहरू हामीले उठायौँ भने पनि हामीले स्कुल लेभलमा परीक्षा शुल्क नलिने अनि त्यसपछि यो ट्युसन शुल्क नलिने यी विविध कुराहरू भनेका छौँ। तर हामीले समग्रमा नेपाल सरकारको रिसोर्सेसहरू जति रूपबाट चाहिँ गएको छ त्यो रिसोर्सेसले अहिलेकै अवस्थामा हामीले अनिवार्य निःशुल्क शिक्षा गर्न सक्ने अवस्था चाहिँ छैन। तर अहिले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जुन बनिसक्यो 2075मा, त्यसको कार्यान्वयनमा चाहिँ स्थानीय पालिकाले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न आवश्यक चाहिँ छ। किनभने नेपाल सरकारले अहिले बोलिरहेको अवस्था चाहिँ छ कि अनिवार्य निःशुल्क शिक्षाको कार्यान्वयनको लागि चाहिँ जुट्न आवश्यक छ। त्यसैले हामीले चाहिँ अनिवार्य निःशुल्क शिक्षाको कुरा उठाउँदै गर्दा यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लिएको चाहिँ रजिस्ट्रेसन शुल्कको कुरा मात्रै अनिवार्य निःशुल्क शिक्षासँग जोडिँदैन, यो पनि जोडिन्छ। किनभने हामी कक्षा 12 सम्मको अनिवार्य निःशुल्क शिक्षा भनेर शुल्क नलिने परिवेशमा यो पनि जोडिन्छ। तर अहिलेकै ऐनमा चाहिँ के छ, यहाँले चाहिँ भन्नुभयो कि शिक्षा ऐनमा राष्ट्रिय परीक्षा बोर्डको आम्दानीको स्रोत के हो त भने नेपाल सरकारले दिने अनुदान, विद्यार्थीबाट उठ्ने चाहिँ प्रमाणपत्र शुल्क हैन, र अन्य यस्तै यस्तै यी कुराहरू चाहिँ स्पष्ट चाहिँ लेखिएको कारणले पनि हामीले त्यो लाइनबाट चाहिँ लिइरहेको अवस्था हो।
होइन, मैले यो सरलाई यो
स्पष्ट कुरो हो कि हामीले जुन लाइनबाट विद्यालयमा दिनुपर्ने, अहिले यहाँलाई मैले भनौँ कि कतिपय विद्यालयहरू जसले राम्रो गरिरहेको छ, कहीँ न कहीँबाट अभिभावकबाट शुल्क डाइरेक्ट शुल्क उठाएको छैन, तर अभिभावकबाट डाइरेक्ट लिएर चलाएको अवस्था छ नि।
त्यो त लिएका छन्, त्यो
किनभने त्यही कारणले यो सन्दर्भमा शिक्षामा नेपाल सरकारले रिसोर्सहरू हैन, फाइनेन्सियल रिसोर्स हैन थप्न आवश्यक छ। यदि अहिलेको चाहिँ रिसोर्सले, अहिलेकै रिसोर्सेसले हामीले अनिवार्य निःशुल्क शिक्षाको व्यवस्थापन गर्न सक्दैनौँ। त्यसो भएर पनि यो कुराहरू मैले अनुरोध गरेँ र यहाँले चाहिँ भन्दा हामीले सर्फेसियल रूपबाट चाहिँ भन्नु पनि हुँदैन कि कतिपय अरू कन्ट्रीहरूमा पनि हामीले चाहिँ हेऱ्यौँ कि एकदमै विद्यालय शिक्षा अनिवार्य निःशुल्क भएका चाहिँ कन्ट्रीहरूले पनि एक्सटर्नल एक्जामिनेसन बाह्य परीक्षा लिँदाखेरि त्यसको शुल्क जो सर्टिफिकेसन गर्नुपर्ने यी गर्नुपर्नेमा त्यसको शुल्क लिएको अवस्था अरू कन्ट्रीहरूमा पनि देखिन्छ। तर अरू कन्ट्रीमा देखियो भनेर हामीले लिनैपर्छ भन्ने त छैन। तर त्यसको लागि के छ त भन्दाखेरि यदि लिन नपर्ने अवस्था सिर्जना गर्नको लागि नेपाल सरकारको कन्ट्रिब्युसन, नेपाल सरकारले त्यसमा रिसोर्सेस थप गर्न आवश्यक चाहिँ देखिन्छ। र कतिपय बेला कतिपय सन्दर्भमा त्रुटि भएको अवस्था पनि देखिराखेको छ र कहिलेकाहीँ हामीले जुन किसिमको लाखौँ उत्तर पुस्तिकाहरू जाँच्दै गर्दा, शिक्षकहरूले जाँच्दै गर्दा, त्यहाँ अङ्क उतार्दै गर्दा विभिन्न हिसाबबाट केही त्रुटिहरू भइरहेको अवस्था अहिलेसम्म छ। त्यही कारणले पनि हामीले चाहिँ रिटोटलिङ, कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ भनेर चाहिँ जुन रिटोटलिङ हैन, पुनर्योग गर्न दिने र पुनर्योगबाट चाहिँ आएका के अरे कुनै चेन्जेस भएको छ भने त्यो चाहिँ भयो। यदि त्यसबाट पनि चित्त नबुझ्यो भनेदेखि विद्यार्थीले उत्तर पुस्तिका हेर्न पनि पाउने र उत्तर पुस्तिका हेरेर पनि चित्त बुझेन भने जाँच्न समेत पाउने प्रावधान यो चाहिँ विद्यार्थीहरूको अधिकारको चाहिँ फर्ममा चाहिँ गरिएको हो। दोस्रो कुरो मैले यो कुरा एकदम क्लियर हजुरसँग राख्न चाहन्छु कि एउटा कुरा के हो भने यो 94 जना भन्ने जुन किसिमको कुरा उठाउनु त्यो नितान्त गलत हो। मैले यो एउटा कुरा यो मिडियाबाट यहाँसँग भन्छु कि अनलाइन खबरले 94 जना मान्छेलाई ए प्लस एनजी आएकोलाई ए प्लस आयो भनेर भन्यो, त्यो नितान्त गलत समाचार चाहिँ बाहिर के अरे आयो। यसमा चाहिँ भएको के हो, कुनै पनि उत्तर पुस्तिका एनजी भएकोलाई यतिजना भन्ने त्यो सर्फेसियल हुँदैन। कुनै पनि उत्तर पुस्तिका चाहिँमा रिटोटलिङ गर्दा विषयगत हुन्छ, नतिजा चाहिँ सब्जेक्ट वाइज छ। एउटा विषयमा कुनै विद्यार्थीको हरेक विषयमा ए प्लस आएको विद्यार्थी हैन, कुनै एउटा विषयमा अङ्क चाहिँ फरक पर्यो हुनसक्छ, उसको चाहिँ अङ्क हैन कुनै ठाउँहरूमा टिप्ता होस् अथवा चाहिँ उत्तर पुस्तिका परीक्षण गरिसकेपछि सार्दा होस् हैन, त्यस्तो केस कसरी चाहिँ आएको छ सामान्यतया भने र त्यो केसहरू अहिलेसम्म 5 जना मान्छेहरूको ए प्लस नतिजा चाहिँ भएको चाहिँ छ। 5 जना मान्छेको हैन, कक्षा 10 को नतिजामा 94 जना होइन कि 5 जनाको ए प्लस कसरी आएको छ त भन्दाखेरि कुनै कुनै ठाउँहरूमा चाहिँ विशेष गरी चाहिँ 71 69लाई अथवा 69लाई 09 भएको अवस्था चाहिँ छ। एउटा उदाहरणको रूपमा मैले भने उत्तर पुस्तिका जाँचिसक्यो परीक्षकले, भित्रबाट बाहिर सार्दाखेरि गल्ती गर्यो 1, बाहिर सारेको कुरामा जोड्दा चाहिँ गल्ती गर्यो 2। त्यो जोडिसकेपछि परीक्षकले चाहिँ के हुन्छ भनेदेखि त्यहाँबाट चाहिँ अर्को मार्क स्लिपमा सार्नुपर्ने हुन्छ। मार्क स्लिपमा सार्दाखेरि विशेष गरी 69 सार्नुपर्नेमा मार्क्स स्लिपमा सार्दाखेरि 09 लेखेर अनि त्यसरी 9 भनेर लेख्थ्यो। त्यो कुरो के छ भने कुनै एउटा प्याकेटमा जाँच्ने चाहिँ एउटा परीक्षकको एउटा प्याकेटभित्र एउटा चाहिँ इरर चाहिँ आयो एउटा उत्तर पुस्तिकामा भने त्यो कुरो के हो त भने त्यो त मानवीय त्रुटि भन्न पर्यो नि हामीले, परेन। तर बाहिर देख्दाखेरि किनभने 35 लाख कपी छ नि त्यहाँभित्र त 35 लाख कपी, तर हामीले रिटोटलिङ गरेको सर्टेन प्रतिशत, थोरै प्रतिशत चाहिँ परिवर्तन चाहिँ छ। तर हामीले यो परिवर्तन हुँदाखेरि चाहिँ गल्ती भएको कुरा हामीले ठिक छ भनेर मैले भनेको छैन, तर त्यो गल्तीलाई जुन किसिमले व्याख्या गरिएको छ, बाहिर जसरी आएको छ त्यो चाहिँ त्यो लाइनबाट होइन कि हामीले चाहिँ विगत वर्ष गरेको चाहिँ जुन किसिमको चाहिँ त्रुटि थियो शिक्षकको, त्यो त्रुटिलाई हामीले घटाउँदै घटाउँदै यो इरर भएको छ, यो इररहरू चाहिँ कम गर्नुपर्छ भनेर हामीले भनिरहेका पनि छौँ र त्यो इरर घट्दै पनि गएको छ। र अहिले चाहिँ खास गरी के छ भने त्यस्तो इरर कसरी हुँदो रहेछ भन्दाखेरि जाँच्ने मान्छेले भित्रको बाहिर चढाउन सक्दैन, भित्रमै जाँच्न चाहिँ कहिलेकाहीँ छोडिदिएको छ, कहिलेकाहीँ बाहिर चढाएको जोड्न गल्ती गरेको छ, जोडेको सार्न गल्ती गरेको छ, सारेको चाहिँ अब इन्ट्री गर्दाखेरि जुन किसिमको सारेको छ नि त्यो इन्ट्री त्यही गरेको छ। अब त्यसपछि चाहिँ हामीले चाहिँ कर्मचारीले 35 लाख र त्यो सबै उत्तर पुस्तिकासँग त्यो चाहिँ मार्क स्लिप त भेरिफाई त गर्न सक्दैन। त्यो कति बेला भेरिफाई हुँदो रहेछ भने त्यो चाहिँ जब अन्तिम रिजल्ट निस्किसकेपछि रिटोटलिङ गर्दा भेरिफाई हुँदो रहेछ। तर अब हामीले एउटा कुरा यसलाई सच्याउनलाई हामीले के गर्न खोजिरहेका छौँ भने त्यो जुन किसिमको प्रमुख परीक्षक हुन्छ होइन, के अरे हेड इक्जामिनरहरूले प्रत्येक कपीलाई चाहिँ अनिवार्य रूपले अहिले 20% चाहिँ हामीले उनीहरूले चाहिँ जाँच्न पर्ने हेर्नुपर्ने व्यवस्था चाहिँ छ। त्यो चाहिँ हरेक कपीहरू इन्डिभिजुअल्ली हेरेर चाहिँ मात्रै त्यो मार्क चाहिँ चढाउने र चाहिँ मार्क चाहिँ उनीहरूले फेरि दोहोऱ्याउने होइन, अनि त्यसरी जोड्दाखेरि दोहोऱ्याउने, यो हिसाबले सिन्सियरिटीको कुरा हो क्या यसमा त। त्यो भयो भने त्यो स्वतः घट्छ। त्यसैले हिजो जति थियो त्यो घट्दै घट्दै आएको छ। हामीले हेऱ्यौँ कि अहिले 4.6% अहिले चाहिँ इरर देखिएको छ, 4.6% इरर देखिएको छ। 4.6% इरर सर्टेन विभिन्न कारणले विभिन्न छ र त्यो चाहिँ कक्षा 12 सम्म आइपुग्दा त्यो 2%मा चाहिँ घटेको छ होइन, अझ कम भएको छ र नेक्स्ट इयरमा हामीले त्यो इररलाई हामी घटाउँछौँ। त्यसैले यो कुरा यहाँले भनेको कुरा यसो हुनु हुँदैन। राष्ट्रिय परीक्षा बोर्डले यो कुरालाई पूर्ण रूपले चाहिँ यो इररलाई कसरी घटाउन सकिन्छ भन्ने लाइनबाट आफ्ना कामहरूलाई होइन, कम्प्युटर इन्ट्री गर्दाखेरि पनि त्यस्तो खालको चाहिँ एउटा अरू मार्कमा चाहिँ निकै धेरै देखिएको, कुनै मार्क चाहिँ एकदमै कम देखिएको भनेपछि के कारणले भएछ, त्यो बेला कपी समेत हेर्न सक्ने सम्मको चाहिँ प्रावधान बनाएर त्यसलाई चाहिँ घटाउने लाइनमा चाहिँ हामी जान्छौँ। र यस यहाँले चाहिँ उठाउनु भएको कुराहरू म पूर्ण रूपले सचेत छु, होइन, हामी सचेत छौँ। र कतिपय सन्दर्भमा मिडियामा यसपटकको सन्दर्भमा मिडियामा आएको जुन कुरा हो त्यो प्रति चाहिँ मैले विभिन्न मिडियाबाट मात्र चाहिँ मैले चाहिँ कुरा पनि राखेको छु। यो विषय चाहिँ मेरो चाहिँ यसप्रति कुनै टिप्पणी छैन कि हामीले जुन लाइनमा जुन बेला 2075मा त्यो बेलाको शिक्षक दरबन्दीलाई हेरेर होइन र विभिन्न तहमा स्थानीय तहसम्मको चाहिँ विद्यार्थी सङ्ख्या र शिक्षकको कुराहरू समेतलाई हेरेर त्यो बेला चाहिँ हामीले दरबन्दी मिलानको कुराहरूलाई नेपाल सरकारलाई सुझाव दियौँ होइन। र त्यो सुझाव दिँदाखेरि एउटा कुरा के हो त भने तत्कालीन रूपमा भएको अहिले विद्यमान शिक्षा नियमावली शिक्षा ऐनभित्र रहेको हिमाली क्षेत्रमा 40 विद्यार्थी बराबर एक दरबन्दी, पहाडमा चाहिँ 45 बराबर एक दरबन्दी, उपत्यका र तराईमा 50 बराबर विद्यार्थी बराबर एक दरबन्दीको कुरालाई चाहिँ हामीले रिभ्यू गर्न आवश्यक छ। र हिमाली क्षेत्रमा अहिले यहाँले भन्नुहुन्छ भने 40 विद्यार्थी त पुग्दै पुग्दैन नि होइन, 40 विद्यार्थी एउटा कक्षामा 12-13 जना भन्दा होइन, एउटा विद्यालयमा 40 जना भन्दा विद्यार्थी छैन, कक्षामा त धेरै कम। त्यसैले त्यसलाई चाहिँ पनि हामीले विद्या के अरे हिमाली तहमा के अरे यो पहाडमा र तराईमा यो शिक्षक दरबन्दीको चाहिँ यो विद्यार्थी शिक्षकको जुन रेसियो छ त्यो रेसियोलाई पनि तलमाथि गर्नुपर्छ भन्ने हाम्रो सुझाव चाहिँ छ। एउटा कुरो के हो भने यसपटक चाहिँ 75 पछि अहिले आउँदाखेरि विद्यालयको विद्यार्थी सङ्ख्यामा घटबड भएको छ, त्यो चाहिँ पक्का हो कि विद्यार्थी सङ्ख्या घटबड भएको छ र चाहिँ विद्यार्थीहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेको छ। हुनसक्छ सहरी क्षेत्रमा चाहिँ धेरै विद्यार्थी होला, ग्रामीण क्षेत्रमा कम होला र कतिपय हिमाली क्षेत्रमा हामीले चाहिँ रेसिडेन्सियल स्कुल्सहरू बनाउनुपर्छ भन्ने जुन प्रस्ताव गरेका थियौँ, रेसिडेन्सियल स्कुलहरू बनाउनु पर्ला, त्यो किसिमको गर्ला। र एउटा कुरो के भने विद्यार्थी सङ्ख्याको आधारमा त्यो बेलाको रिपोर्टलाई अहिले चाहिँ हामीले तिनै विद्यार्थी सङ्ख्या त्यही पालिकामा, त्यही ठाउँमा, त्यही विद्यालयमा नहुन सक्छ। त्यो त यो चाहिँ हामीले के पनि भनेका छौँ भने हरेक वर्ष चाहिँ विद्यार्थी सङ्ख्यालाई रिभ्यू गरेर दरबन्दी मिलान गर्नुपर्छ भनेका छौँ। त्यसैले त्यो बेलाको रिपोर्टले पनि दरबन्दी मिलान चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ भनेका छौँ। त्यसैले यो वर्ष चाहिँ हामीले दरबन्दी मिलान गर्न नयाँ चाहिँ हिसाबको चाहिँ अहिलेका विद्यार्थीहरू, अहिलेका शिक्षकहरू होइन, र अहिलेको चाहिँ पालिकाभित्रका शिक्षक विद्यार्थीहरूको सङ्ख्या हेरेर दरबन्दी मिलान गर्न आवश्यक छ। तर यो कुरा के भने हामीले फेरि ठिक छ, त्यो चाहिँ कार्यदल बनाउनु पनि आवश्यक होला, कार्यदल बनाउनु पनि ठिक छ, कार्यदल बनाएर तर यो कुरालाई के भने कार्यान्वयन गर्नु पर्यो। हामीले मुख्य कुरो के हो त भने हामीले कार्यदल बनाइसकेपछि त्यसको कार्यान्वयन चाहिँ को अवस्था के हुन्छ भन्ने कुरा हेर्नुपर्छ। 75 सालको चाहिँ रिपोर्टको आधारमा केही न केही हिसाबले नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागले केही कोसिस चाहिँ गर्यो, तर हामी जसरी त्यो बेला चाहिँ केन्द्र सङ्घीय दरबन्दी जुन छ त्यो दरबन्दीलाई स्थानीय पालिकामा पठाएर पालिकाले चाहिँ त्यो दरबन्दी मिलान गर्ने कुराहरू गरेको भए अहिलेसम्म यो धेरै कुराहरू आउने थिएन। अहिलेसम्म पनि हामीले चाहिँ सङ्घीय दरबन्दीलाई तलतिर चाहिँ दिन सकिरहेका चाहिँ छैनौँ। समस्या त्यहाँनिरै हो कि हाम्रो यो दरबन्दी यो सङ्घीय नै रहने हो या चाहिँ स्थानीय तहको दरबन्दी हो भन्ने कुरा समस्या चाहिँ त्यहाँनिर छ। त्यसैले यो कुरा चाहिँ त्यो समस्या समाधान गर्न आवश्यक छ। र मलाई लाग्छ कि अबको सन्दर्भमा जुन लाइनमा शिक्षा मन्त्रालयले माननीय मन्त्रीज्यूले चाहिँ यो कुरालाई समाधान गर्नुपर्छ भनेर अगाडि बढ्नुभएको छ, त्यो चाहिँ समाधान हुने लाइनमा चाहिँ जान्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र यसमा अरू कुराहरू मेरो चाहिँ अरू प्रतिक्रिया के छैन, त्यो अहिलेको कन्टेक्स्टमा त्यो गर्दाखेरि राम्रो हुन्छ नै भन्ने मलाई लाग्छ।
अब म अन्तिम।
एकदमै के छ भने हामीले सबैभन्दा मेजर त आइसकेपछि यो यहाँले चाहिँ भन्नुभयो खास गरी कार्य जुन तालिका होइन, हामीले चाहिँ वर्क प्लान क्यालेन्डर जुन किसिमको क्यालेन्डर हामीले बनाएका छौँ त्यो क्यालेन्डर चाहिँ मिट भएको छ। हाम्रो नतिजालाई चाहिँ त्यो लाइनबाट अगाडि बढेको छ र नतिजा चाहिँ को चाहिँ जुन हिसाबले होइन यहाँले भन्नुभयो केही त्रुटि त भएको छ, त्रुटि भयो भन्नुभयो, तर हामी चाहिँ यसलाई चाहिँ एकदम व्यवस्थित रूपले अगाडि लगेका छौँ। दोस्रो कुरो के छ भने हामी एकाडेमिक रूपमा परीक्षा सुधारको सन्दर्भमा हामीले चाहिँ के त भनेदेखि स्थानीय पालिकासम्मका शिक्षकहरूलाई खास गरी पाठ्यक्रमको आधारमा अहिलेको कन्टेक्स्टमा कक्षा कोठाको पठन पाठनलाई व्यवस्थित हुने गरी चाहिँ हाम्रो प्रश्नपत्र निर्माण गर्नको लागि स्तरीकृत परीक्षा प्रणालीलाई चाहिँ इन्ट्रोड्युस गर्ने मात्रै होइन कि तलसम्म पुर्याउनको लागि अहिलेसम्म करिब 200 पालिकाका जुन हिसाबले शिक्षकहरूलाई प्रमुख प्रशिक्षकको रूपमा चाहिँ अगाडि बढेको छ। हामीले स्थानीय पालिकासम्म शिक्षकलाई चाहिँ तालिम दिएर उनीहरूले प्रश्नपत्र निर्माण कार्यशालाहरू सञ्चालन गरिरहेका छन् र यसले चाहिँ के छ भने दीर्घकालीन रूपबाट चाहिँ परीक्षा सुधारबाट चाहिँ कक्षा कोठाको शिक्षण सिकाइलाई सुधार गर्ने नै हो कि हामीले चाहिँ हेर्दाखेरि अहिले कक्षा कोठाको शिक्षण सिकाइलाई सुधार गर्नको लागि अरू चाहिँ हिसाबबाट भन्दा पनि परीक्षा सुधार गरिसकेपछि त्यसको आधारमा कक्षा कोठालाई सुधार गर्ने र चाहिँ समग्रमा चाहिँ शिक्षा प्रणालीलाई सुधार गर्ने दोस्रो कुरा। तेस्रो कुरा के छ भने हामीले आइटीको सन्दर्भमा अनलाइन कुराहरू कतिपय विद्यार्थीहरू धेरै लाइन लागिराख्नु पर्ने परिस्थितिलाई चाहिँ हामीले अनलाइनको माध्यमबाट चाहिँ ती कुराहरूलाई अगाडि बढाएका छौँ। त्यसैले यी विषयहरू मेजर कुरा हो होइन। र अरू कुराहरू हामी चाहिँ के छ भने अहिले चाहिँ आइसकेपछि विशेष गरी यो अपाङ्गता सेक्टरमा भएका विद्यार्थीहरूलाई को परीक्षा सुधार गर्ने कसरी गर्ने भन्ने खालको कुराहरूतर्फ पनि हामी चाहिँ लागेका छौँ र त्यसमा नयाँ केही कुराहरू यो वर्ष नै हामीले चाहिँ देख्छौँ। त्यसो भएर पनि मलाई के लाग्यो भने त्यो बाहेक हाम्रो गर्न नसकेको एउटा चाहिँ के छ भने हामीले चाहिँ गर्न नसकेको कुरा त्यहाँका कर्मचारीहरूको व्यवस्थापकीय पक्षलाई विशेष गरी हामीले विज्ञापन खोल्यौँ। विज्ञापन खोलिसकेपछि त्यो विज्ञापन चाहिँ मा चाहिँ ऊ पर्यो, मुद्दा पर्यो, सर्वोच्चमा छ, किनभने अस्थायी र चाहिँ ज्यालादारी कर्मचारीको बिचमा त्यसै त्यो कुराहरू क्लियर नभएको हुनाले कर्मचारी व्यवस्थापनको पक्षमा हामी अलिकति पछाडि छौँ। किनभने लामो समयसम्म हाम्रोमा रहेका जुन अस्थायी कर्मचारीलाई स्थायी गर्ने, नयाँ चाहिँ विज्ञापन खोल्ने र नयाँ मान्छेलाई इन्ट्री गर्ने कुराहरू हामी गर्न सकेका छैनौँ। तर अरू मेजर कुराहरू हामीले चाहिँ एकाडेमिक कुरा, हामीले रिसर्चको कुराहरू, यस अनुसन्धानका विषयहरूमा हामीले सर्टेन अनुसन्धान गरेर रिसर्च गरेर त्यसका फिडब्याकहरू परीक्षा सुधारका सन्दर्भमा दिन सकिने हिसाबबाट हामीले अनुसन्धान गरेका छौँ। अर्को कुरा के छ भने यो जुन हिसाबले परीक्षा व्यवस्थापनको सन्दर्भमा हामीले चाहिँ युनिभर्सिटीका पिएचडी पढ्ने, एमफिल पढ्ने विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिएर उनीहरूबाट नेपालको चाहिँ परीक्षा प्रणाली पाठ्यक्रमको सन्दर्भमा चाहिँ के कुरा सुधार गरेर हामीले चाहिँ अगाडि जान सक्छौँ, यो लाइनबाट हामीले नयाँ कामहरू चाहिँ यसरी पनि सुरु गरेका छौँ होइन। र यो खालको चाहिँ मेजर कुरा के भने हामी एकाडेमिक हिसाबबाट हाम्रो चाहिँ के अरे राष्ट्रिय परीक्षाहरूलाई स्मुथली अगाडि लगेका छौँ। तर चाहिँ के छ भने मैले होइन गर्न नसकेको कुरा पनि भनिहालेँ कि हाम्रो कर्मचारी व्यवस्थापकीय व्यवस्थापनको पक्ष अब चाहिँ हामीले क्रमशः यसलाई पनि अगाडि बढाउनेछौँ।